Hi everyone, welcome back to my channel. अनि सबैजना सन्चै हालमा हुनुहुन्छ होला, म पनि ठिक ठिकै छु। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। अनि म चाहिँ सङ्गीता मगर। धेरै लामो समयपछि चाहिँ आज चाहिँ भिडियो बनाएँ। किन भिडियो बनाएँ भन्दा पनि मेरो अनुहारहरू देखेर पनि हजुरहरूलाई थाहा छ होला, म चाहिँ बिरामी जस्तो देखिरहेको छु, एकदम अड्कै भइरहेछ नि त। आज चाहिँ म बिरामी भएको 5 डेज जति भयो अनि एकदमै गाह्रो भयो क्या मलाई चाहिँ। अनि ज्वरोहरू आउने त्यस्तो भइरहेको थियो। अनि मलाई चाहिँ महिनै पछिहरू ज्वरो आइराखेको छ, साथीहरू आइरहेको छ, खै के हो। हस्पिटलमा सबै जाँदा पनि हुँदैन, हस्पिटलमा केही आउँदैन क्या रिपोर्टहरू, होल बडी चेकअप गर्दा पनि केही रिपोर्टहरू आउँदैन। अनि फेरि ज्वरो मात्रै आउँछ, फेरि अरू केही पनि हुन्न। मलाई चाहिँ ज्वरो मात्र आउने हो, ज्वरो आएपछि त खाना मिठो हुन्न नि त, त्यही हो। यदि हजुरहरूलाई केही थाहा छ भने किन त्यस्तो हुन्छ भने थाहा छ भने चाहिँ मलाई सजेसन पनि दिनु होला। आज मलाई चाहिँ यो भइराखेको चाहिँ धेरै नै भयो क्या। पहिला पहिला नि निकै हुन्थ्यो। अनि त्यति बेला चाहिँ चेकअप गर्दा चाहिँ पत्थरी भनेको थियो। अनि पत्थरी भइसकेपछि चाहिँ पत्थरी गइसकेपछि चाहिँ मलाई राम्रोसँग सन्चो भएको थियो। तर अहिले चाहिँ फेरि पनि त्यस्तो भइरहेको छ। अब अन्धविश्वास नगरौँ भन्दा पनि लाग्छ मलाई चाहिँ। कति कुराहरू चाहिँ त्यस्तो आँखा लागेर अनि त्यहाँदेखि भनी भन्न त भन्नुहुन्छ, हुन त त्यो कुराहरू नमान्ने पनि हुनुहुन्छ कति त। अब आफूलाई परेपछि थाहा हुन्छ यो कुराहरू चाहिँ तपाईँहरूलाई कतिको विश्वास लाग्छ, मलाई त अलिअलि विश्वास पनि लाग्छ। अनि म चाहिँ यत्रो दिन भयो बिरामी भएको, अनि मैले चाहिँ काम गर्नै पाएको छैन कि। एज अ म अनलाइन गरिरहेको छु नि त, अनि अनलाइन गरिहरू राख्थेँ। अनि अनलाइनमा यो ब्यागको ट्युटोरियलहरू पनि हजुरहरूमाझ लिन्थेँ। अनि अनलाइनमा बनाएर ब्यागहरू पनि बेच्ने गर्थेँ। गराउँदा गराउँदै बिचमा चाहिँ त्यहाँबाट चाहिँ मलाई बिरामी भएको। त्यसपछि चाहिँ मैले अर्डरहरू केही पनि लिन पाएको छैन। सबैलाई मैले चाहिँ मलाई बिरामी छ म सक्दिनँ भनेर चाहिँ क्यान्सल गरिदिएको छु। अनि स्टिल अहिलेसम्म पनि मैले सकेको छैन क्या। अनि हस्पिटल गएँ है, अस्ति अस्तिको पालि हस्पिटल गएँ, हस्पिटलमा पनि केही पनि राम्रो रिपोर्ट आएन, नर्मल नै आयो क्या, सबै नर्मलै छ भन्नुभयो डक्टरले पनि। अनि मम्मी अब फेरि बिरामी भएको बेलामा सबैजना गाह्रो भएको बेलामा आउने याद भनेको आमाकै हो। अनि मलाई नि अब यहाँ बसेर अब यता त्यता काम गर्न चाहिँ अलिक गाह्रो भयो जस्तो भयो, औषधिले नि भएन। अनि कस्तो धेरै सोच्न थालेँ। अनि फेरि मम्मीले आइज नि त गाउँ आइज, गाउँ आइज, नबस्ते हस्पिटलले हुँदा पनि यता आइज चाहिँ यसो फुक्ने गर्छु झाडा के अरे, अनि के अरे त्यो जडीबुटी सुटी के के बनाएर पनि खाना दिन्छु, के भएको रहेछ र भनेर मम्मीले पनि बस्ने दिनु भएन, यहाँ आइज आइज भन्नुभयो। अनि हिजो रातिसम्म पनि मलाई स्टिल ज्वरो नै आइरहेको थियो। अनि अहिले पनि म औषधि खाएर बसेको छु, स्टिल अलि अझै ज्वरो छ क्या मेरो आत्मामा, अझै नि मलाई त्यस्तो फिल भइरहेको छ क्या, आँखाहरू तात्ने त्यस्तो चाहिँ अझै पनि भएको छ। फेरि जो औषधि खायो भने चाहिँ कस्तो हुन्छ भने खाएको आधी घन्टासम्म मलाई सन्चो हुन्छ क्या, अनि फेरि आधी घन्टापछि फेरि फेरि तात्तिन सुरु गर्छु क्या, म के भएको भएको खै। अनि त्यही भएर म त छक्क के भएको भएको थाहै छैन। अनि अहिले चाहिँ शरीरहरू पनि कस्तो काम्न थाल्यो कि कमजोरी भएर खाना मिठो हुन्न नि त। अनि भिडियो पनि मैले बनाएँ क्या, आज चाहिँ यतिको क्यामेरा साटेर बस्न सक्नु भएको छु क्या। अनि त्यही भएर भिडियो बनाएँ। म आउन्न भनेको फेरि मम्मीले गाडीवालालाई भनिदिइहाल्नु भएछ, सिट रोकाइदिइहाल्नु भएछ। अब फेरि गाउँको गाडी त्यस्तो त हो नि, सिट भनिदिएपछि फेरि क्यान्सल गर भन्ने रिसाउँछन् कि ड्राइभरहरू, फेरि यति भाउ खाएका हुन्छन् नि, पछि फेरि अर्कोचोटि जान्छु भनेको बेला लान्दैनन् क्या, त्यस्तो खालको। अब भनिसकेको सिट क्यान्सल गर्न नि सकेन। अनि मम्मीले जसरी नै आइज, त्यही सुतेर भए पनि आइज भन्नुभयो। हुन त आमाको मन अब आफ्नै आँखा अगाडि भए केही गर्ने थिएँ भन्ने भएर पनि होला। अनि अन्त ठिकै छ, अब के नमान्ने र भनेर म चाहिँ जान थालेको छु गाउँ। गाउँ गएर एकछिन रिकभर हुन्छ कि हुन्न हेर्छु, भएन भने फेरि म आउँछु। तर चाहिँ जान चाहिँ थालेको गाउँ। अनि अस्तिको पालि एकदमै गाह्रो भएको थियो क्या मलाई चाहिँ, अस्तिको पालि एकदमै गाह्रो भएको थियो क्या मलाई। अनि यहाँ पनि त अनिल अफिस जाने यता गर्दा गाह्रो भयो क्या। अनि मलाई हेर्न पऱ्यो झन् बिरामी भएर झन् अफिसमा कस्तो डिस्टर्ब भयो क्या। अनि जान थालेको म चाहिँ गाउँ। अब गाउँ जान्छु, नानी म चाहिँ गाउँ जान्छौँ। अनि छुट्टी हो नि त नानीको पनि। अनि अब चाहिँ गाउँ जानु पर्यो। गाउँमा गएर कतिको सन्चो बिसन्चो कतिको हुन्छ। अनि सन्चो भयो भने चाहिँ छिटै आउँछु, अनि त्यसपछि कन्टिन्यू मेरो काम गर्छु भन्ने सोचिरहेको छु। त्यस कारणले साथीहरू, यदि हजुरहरूले चाहिँ मलाई धेरैजनाले डिएम गर्नुभएको छ, म कतिजनाको मेसेजको रिप्लाई दिएको पनि छैन क्या। अनि अब म गराउनै सक्दैन होइन। अनि कतिजनाले मलाई मेसेज गर्नुभएको छ, त्यसको लागि सो सरी होइन, मेसेज रिप्लाई नगर्ने, मेसेज सिन नगर्ने भनेर सोच्नु भएको छ होला। स्टिल म बिरामी भएको कारणले चाहिँ मैले मेरो बिजनेस पेज चाहिँ हेर्नै सकेको छैन। अनि जो जति पनि मेरो ड्रामा भिडियोहरू छ त्यो चाहिँ पोस्ट भइराखेको छ, किनभने चाहिँ भिडियोहरू चाहिँ कन्टिन्यू टु आइडी एक्टिभ हुनको लागि चाहिँ भिडियोहरू पोस्ट त भइराखेको छ, तर अर्डर आएको अर्डरहरू चाहिँ एक्टिभ लिएर गराउन चाहिँ सकिरहेको छैन। त्यस कारणले पनि मैले चाहिँ भिडियोहरू बनाएँ। अब चाहिँ म गाउँ जानुलाई रेडी भएको, अब 11 बजेतिर गाडी आउँछ नि, अनि म गाउँमा जान्छु ल। अनि के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु।
मेरो चाहिँ झोलाहरू पनि रेडी भइसक्यो, म चाहिँ रेडी भएको छैन, यत्तिकै बसिरहेको छु क्या। अनि म चाहिँ अब कपडा सपडा लगाउँछु।
गाइस 11 बजिसक्यो, अहिले चाहिँ नि रेडी भएर बसिरहेको छौँ। गाडी त अहिलेसम्म आउने हत्तो पत्तो नै छैन। झ्याउला हो मलाई त, आउँछ कि आउँदैन के। आयो भने जान्छु, आएन भने जान्दिनँ म पनि, के त यत्रै सिकिला।
अनि के साथीहरू, हामी चाहिँ गाउँ जानु लाग्यो। यति झोला बोकेर को जान्छ, लुगाको हालत हेर। अझै
अनि कति घन्टा भयो रेडी भएर बसेको?
बिहान 8 बजेबाट कपडा लगाएर बसेको साथीहरू, 12
8 9 10 11 12 5 घन्टा भयो। गाइस मलाई भोमिट आउन लागिसक्यो। ए
साथीहरू अहिले चाहिँ हामी गाडीमा चढ्यौँ, दाइ चाहिँ आउनुभयो घरमै। अनि फेरि आज चाहिँ हाम्रो गाडी रिजर्भ छ है साथीहरू, कोही पनि छैनन् अहिलेसम्म। स्टिल हामी कालिका नगरमा छौँ अहिले। अनि यो दाइले फेरि यस्तो हान्न थाल्यो क्या। अब गाउँतिर जाने गाडीहरू त यस्तै नै हो साथीहरू होइन। ए मान्छे पनि लानुपर्छ, सामान पनि लानुपर्छ, जे पनि लान मन लाग्छ गाउँमा भयो भने सबै कुरा नेसेसरी नै हुन्छ नि त। अनि त्यही भएर यहाँ हामी अगाडि चाहिँ मान्छे बस्छौँ, यहाँ 4जना, अगाडि 2जना, 5 6जना, 6जना मात्र अटाइन्छ यो बोलेरोमा। अनि यहाँ पछाडि चाहिँ तना यो भाला भरिने गरेर सामान राख्नुहुन्छ, सिमटहरू राख्ने, के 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 राख्ने भनेर हाम्रो ब्यागहरू पनि यहीँ छ। अब गाउँ कति बेला पुगिन्छ, मेरो गाउँ जाने बाटोहरू कस्तो छ, मैले सक्यो भने चाहिँ भिडियो बनाउँछु। अहिले अब चाहिँ मेरोमा एकछिन चाहिँ म गाउँकै भिडियोहरू बनाउँछु होला। यस्तै त्यो कस्तो खालको भिडियोहरू राम्रो बनाउन सक्छु कि सक्दैन, I hope म चाहिँ ट्राई चाहिँ गर्छु। मलाई त्यति भ्लगहरू गराउनु मनपर्छ, तर कसरी गराउने भनेर चाहिँ अलिकति आइडिया त छैन भन्दा नि के हुन्छ हुन्छ कि खै मलाई झ्याउ लाग्छ क्या। अनि त्यो भएर एनी टाइम यसरी क्यामेरा बनाएर बस्नु पनि मलाई लाज लाग्छ कि गाइस। अनि अहिले पनि दाइ नभएको बेला छिटो गराएको जिस्काउँछन् क्या मलाई, पत्याउन्नन् क्या। अनि त्यही भएर सो स्टे ट्युन, म बाटोमा अझै के कुराहरू छ भने चाहिँ हजुरहरूलाई सोध्नेछु है त।
यस्तरी फाल्दैन सिमट सकडम्बो सिमेन्ट। ओ my God, गाडी चाहिँ फर्किला जस्तो गर्छ त। यसरी काम गर्नुपर्छ। यहाँ चाहिँ यसरी राख्छन्। अनि
अब लास्ट एउटा
कति बोरा हुन्थ्यो?
10 बोरा भन्थे।
ओहो, हामी चाहिँ जोडार आइपुग्यौँ। तर राम्रो छ नि।
दाइले कपिराइट लाग्छ अरे, मलाई थाहा छ। यहाँ चाहिँ मेरो साथीहरू चाहिँ भेट भए।
अहिले चाहिँ हामी हर्मीचर आइपुग्यौँ।
राम्रै हामी मैले पहिला त्यो
यसो गफ गरेँ म र अनि आज मेरो मामाको छोरीहरू पनि सँगसँगै आयौँ क्या।
आएर
हामी चाहिँ अनि गफ गर्दै गर्दै आयौँ। अहिले चाहिँ हर्मीचर आइपुग्यौँ। अनि यता नानी
त्यो
मेरो छोरी आयो हो, नाम के रे?
काम गर्न नपर्नेलाई पो
प्रिजा भुजेल। ए यो को नाम नि यो फेरि? अनि अहिले चाहिँ दाइको यहाँ खै काम भइरहेछ क्या। अनि कस्तो काम भइरहेछ। अब चाहिँ हामी धेरै भनेको 1 घन्टामा चाहिँ पुग्छौँ होला। अहिले त मलाई त सन्चो भयो है, धेरै बोलेर क्या हो सन्चो भयो जस्तो फिल भयो। खाना चाहिँ केही पनि मिठो मिठो भएको छैन, बिहान चाहिँ अलिकति ताठो भयो जस्तो चाहिँ फिल भयो।
त्यति चाँडै त हुन्न होला नि, हुन्छ र हुन त बोरिङमा त हुन्छ।
यति बेला मात्र राम्रो थियो, सातालको त नराम्रो।
त्यो भन्नु मिल्ने 24-25 मान्छे
सो म चाहिँ अब घरमै गएर भेट्छु होला है त। गाडीमा गीत लगाइरहेको हुनुहुन्छ दाइले, के यस्तो गीत बजिरहेन अनि कपिराइट लगाइहाल्छ मेरोमा।
आउने एक वर्षमा त्यही
अचेल गीत थोरै यति पनि बज्नै हुन्न।
त्यही पनि झ्याप्प पढाइ हुन्छ, अब एडमिसन गर्दा त टाइम त लाग्छ।
अनि भएर खासै धेरै भिडियो त गरेन, बाटोको कन्डिसन त्यही त हो नि, धुलो हुँदै आउने जाने त्यस्तै हुन्छ।
बर्खा लागेपछि फेरि बर्खा छुट्यो भने हिँड्न नि गाह्रो हुन्छ कि बाटोमा।
अनि अब चाहिँ गाउँमा गएर कस्तो।
अहिले चाहिँ हामी कालीगण्डकी यो ड्याम साइडमा चाहिँ आइसक्यौँ। यो चाहिँ बिजुली निकालेको छ, यो चाहिँ कालीगण्डकीको ड्याम साइड हो। यो त अब यो बाटो हिँडिराख्नु भएको छ भने त कतिलाई थाहा छ होला, यदि थाहा छैन भने चाहिँ हामी चाहिँ यो कालीगण्डकी ड्यामको माथि माथिबाट चाहिँ जान्छौँ। पारी चाहिँ स्याङ्जा भनिन्छ, वारी चाहिँ गुल्मी र यता साइडतिर चाहिँ पर्वत भनिन्छ। त्यस कारणले चाहिँ हामी चाहिँ पर्वत र गुल्मी र स्याङ्जाको सिमाना हुँदै चाहिँ जाने हो। र अहिले चाहिँ हामी यो साइडबाट चाहिँ कालीगण्डकी कोरिडोरको रुट भन्छ यसलाई चाहिँ, अनि यो साइड हुँदै चाहिँ आइराखेको छौँ। अनि हाम्रो चाहिँ कालीगण्डकी कोरिडोरको रुट चाहिँ पिच भइराखेको छ भनेर चाहिँ मैले टिकटकमा देखिराखेको थिएँ। अनि कस्तो खालको पिच भइराखेको रहेछ त भन्दा चाहिँ यस्तो खालको चाहिँ पिचहरू भइराखेको रहेछ। सो बाटो चाहिँ अहिले एकदमै सजिलो छ। अनि तल चाहिँ कालीगण्डकीहरू बगिराखेको हुन्छ। अनि चाहिँ हामी चाहिँ कालीगण्डकीको माथि माथि साइडबाट चाहिँ आइराख्ने हो क्या। अनि एकदम डेन्जर त डेन्जर नै छ बाटो, तर अलिकता पिचहरू भइराखेको कारणले चाहिँ पहिला त एकदमै गाह्रो हुन्थ्यो नि त, अहिले चाहिँ अलिकता पिचहरू भइराखेको कारणले चाहिँ घरमा आउन पनि एकदमै सजिलो र छिटो पनि भयो। र अनि यस्तो भिडियोहरू बनाउँदै आउँदा पनि मजा लाग्यो मलाई पनि। पारी पारीको गाउँ चाहिँ, पारी चाहिँ पर्वत हो, यता साइडबाट आइसकेपछि पारी जुन पनि बाटोहरू देखाइरहेको छ त्यो चाहिँ पर्वत हो र वारी चाहिँ हाम्रो गुल्मी रहेको छ। हामी चाहिँ वारीको बाटो पनि हिँड्छौँ, पारीको बाटो पनि हिँड्छौँ। पोखरातिर जानु पऱ्यो भने चाहिँ पारीको बाटो हिँड्नुपर्ने हुन्छ है। बुटोलतिर साइडबाट जाँदा चाहिँ हामी वारीको बाटो चाहिँ हिँड्छौँ। सो मैले पनि यसरी चाहिँ भिडियो बनाउँदै हिँडेँ र मलाई चाहिँ त्यतिखेरै बोलेर चाहिँ भिडियो बनाउन मन थियो। अनि गाडीमा हिँड्दा फेरि अब अरूलाई त झ्याउ पनि लाग्न सक्छ नि त। अनि दाइले फेरि गीतहरू बजाइदिइराख्नु भएको थियो क्या। अनि मैले सोचेँ फेरि ठिकै छ, म चाहिँ भिडियोहरू बनाएर बनाउँछु तर भोइस कभर गर्छु भन्ने चाहिँ सुनेँ, किनभने गीतहरू बजिसकेपछि त कपिराइट लगाइहाल्छ गीतमा होइन। अनि यति धेरै बाटोको कन्डिसनहरू चाहिँ हर्मीचौरसम्म चाहिँ पिच गरेको रहेछ, त्यसबाट यता चाहिँ यस्तै नै धुलोहरू चाहिँ थियो फेरि। अनि ठिकै छ, बिस्तारै बिस्तारै वैशाखसम्म चाहिँ पिच हुन्छ भन्दै हुनुहुन्थ्यो दाइले। I hope त्यति बेलासम्म राम्रोसँग पिच भयो भने हामी पनि राम्रोसँग सजिलोसँग घर आउन सकिन्छ भनेर चाहिँ खुसी लागिरहेको छ। बर्खा टाइममा चाहिँ गाह्रो हुने हो, हिउँदोमा चाहिँ त्यति धेरै गाह्रो त हुँदैन, धुलो फुलै भए पनि घरमा त आइन्छ आउन त। र यस्तै हुँदै म चाहिँ भिडियोहरू गरेर आइराखेँ। सो हामी चाहिँ कालीगण्डकीको माथि माथि हुँदै चाहिँ गाउँ आउने गर्छौँ है त साथीहरू। यस्तो छ हाम्रो गाउँ आउने बाटोहरू चाहिँ म हजुरहरूलाई देखाइरहेको छु। अनि गाडीमा आउँदा चाहिँ साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग गफ गरेँ। अनि साथीहरूलाई मैले भिडियोमा लिन थालेको थिएँ, मानेनन्। अब सबैलाई सहज पनि नहुन सक्छ, आफू क्यामेरामा देखिए भन्दैमा होइन सबै साथीहरू देखिनै पर्छ, उनीहरू पनि बोल्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। आफू आफ्नो चोइस हो होइन। आउन मन लाग्नेहरूलाई आउन मन लाग्नेहरू आउनुहुन्छ पनि, आउन मन नलाग्नेहरू अब आउनुहुन्न, उहाँहरूलाई चाहिँ जबरजस्ती चाहिँ गरेन। म चाहिँ अहिले आइराखेको छु इन्दुको घर साइडतिर, इन्दु भिडियो हेरिराखेको छ भने चाहिँ देखिरहेको छ होला। मैले यो भिडियो लिनुको रिजन पनि तिम्रो घरमाथितिर आइसकेँ, म तिम्रो घरमाथिको रोडको कन्डिसन यस्तो छ भनेर देखाइदिएको कि। अनि तिम्रो घरको रोडहरू चाहिँ यस्तो छ, गाउँहरूमा चाहिँ त्यस्तो छ, धानहरू एक धानहरू तिमी गाउँ काट्न चाहिँ भनेको थियौ नि त, गाउँहरू त सबै काटे जस्तो लाग्यो। खेत वरिपरि त मैले छ्याङ्गै देखिराखेको थिएँ। अनि घर पनि तिम्रो घर अझै जुम गरिदिन्छु भनेको गाडीले मलाई कति कुडाउँदै लगेको, तर पनि म कति जबरजस्त यसरी जुम गरिराखेको छु। हेर न है, घर त चिन्यौ नि।
गाइज हामी फाइनली कुटीघाट आइसक्यौँ।
हाम्रो
पहिला यहाँ आउँदा कति खुसी लाग्छ,
के लाग्यो त अहिले?
अहिले त भिड तल।
ए पोथ्रीघाट देखेर तँलाई विरक्त लाग्यो?
पहिला कस्तो अर्को थियो कि।
अनि रमाइलो लाग्थ्यो पहिला आउँदा, अहिले त विरक्त लाग्यो अरे। यस्तो छ पोथ्रीघाटको बजारहरू राम्रै। यो पनि हाम्रो मेरो भरिया चाहिँ उहाँ भागिसक्यो। यस my bro. ए राजा कस्तो गर्छ आइन बाबु, आइज न। म को अरे, म को अरे?
फुपू
मेरो भरे केटाको अनुहार हेर नि यहाँ कस्तो गरी कहिले आउने कहिले आउने कहिले आउने मान्छे लाइन्छ। एक तलमा गरिदिनुहोस् त, को हो सर मेरो गरिदिनुहोस् यहाँ आइज घमण्ड न गर। फुपू नमस्ते भन्, त्यस्तो रे नि खुट्टामा गर।
फुपू नमस्ते।
भाग्यमानी लाउरे भयो। ल ल उठ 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 उठ, गुड। यिनीहरू केटाहरू मान्छे कि त्यही भएर मैले गराएको। आइज जाऊँ। के खाने अब? फुपूले के ल्याएर राख्नु ल जस्तो लाग्छ साथीहरू। भाउजू नमस्ते।
मिठाई छ नयाँ मिठा हो रे।
ल हाम्रो भाउजूको हालत घर यस्तो छ, बाख्रा घर, पुरानो घर ए नयाँ घर झिलिमिली। अब चाहिँ म को कोले मलाई धोका गरेको
मैले मात्रै हो त।
के खाने? ल धोका गरेको सट्टामा मिठाई पग्लेछ। Thank you फुपू भन।
Thank you फुपू, thank you फुपू।
ल त तास खेल्छस् र? अची अँ भन्छ फुपू त।
जानीमा बन्ने हो के? जानीमा बन्ने हो। तास जानीमा बन्ने।
यहाँ भन्न, यहाँ आएर भन्न, के भन्ने अरे?
तास जानीमा।
हो र के हुन्छ र तँ भन्यो भने?
जितिन्छु।
ओए जितिन्छ? ल के जितिन्छ?
तास खेल्दा जितिन्छु।
यसलाई त हँसाउनु।
मै नानी हो
कसले सिकाएको तँलाई त्यस्तो भन्न? स्कुल पढ्दैनस्?
आफै सिकेको।
स्कुल पढ्दैनस्?
अब पढ्छु। 177 कति हो?
स्कुल परीक्षा कस्तो भयो? परीक्षा कस्तो भयो?
हिजो आएको।
हो र
मम्मीलाई चक्लेट देखाएन।
तास खेलेको।
के मम्मी हो?
सो साथीहरू, हिजो म आउँदा चाहिँ मिठाई माग्ने खुट्टा खुट्टा ढोकाने मेरो भडा केटाहरू चाहिँ यिनीहरू हो। अनि अहिले चाहिँ म भिडियो इन गर्न थालेको, भिडियो एडिट गर्दै थिएँ अनि रमाइलो भइरहेको रहेछ। अनि यसले चाहिँ धेरै हँसायो। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ हजुरहरूलाई सबैलाई चिनाउँछु किनभने सबैजना इक्जाम दिएर आएको हो। अनि यिनीहरू को को हो त भनेर म चिनाउँछु। नाम भन् भाइ, तेरो के नाम हो?
अनि दाना।
अनि मेरो म को हो तेरो?
फुपू।
गुड। अनि तिम्रो नाम?
इशान थापा।
म को हो?
फुपू।
अनि तेरो नाम?
स्मृति थापा।
म को हो?
फुपू।
अनि यसलाई त देखिसक्नु भयो होला। र अहिलेसम्म ल भन ल सबैले, ल अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा ल भन
धेरै धेरै धन्यवाद।
धन्यवाद।
Do not forget like, comment,
like. यो त भएन, यो त कपी भयो, त्यस्तो भन्ने होइन।
नमस्ते।
यदि भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै ल बाई बाई भन।
share and subscribe गर्नु। आजको भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु।
ल बाई बाई सबैजना।
Bye bye.